नेपाल स्टक एक्सचेन्जमा आज अर्थात् जनवरी 27, 2026मा के के भयो त? आउनुहोस्, गहिरिएर हेरौँ।
ल हेर्नुहोस्, आज त बजार नराम्रैसँग झर्यो। नेप्से परिसूचक एकैचोटि 42 अङ्कले तल झरेर बन्द भयो। यो गिरावटले आजको दिनको बजारको कथा प्रष्ट पार्छ।
हो, यो कुनै सामान्य गिरावट थिएन। आज त बजारमा चारैतिरबाट बिक्रीको चाप मात्रै देखियो, जसले गर्दा समग्र बजारको मुड नै नकारात्मक बन्न पुग्यो।
त्यसो भए आजको यो उतार चढावपूर्ण दिनका मुख्य अङ्कहरूले के भन्छन् त? हेरौँ है त।
एकातिर परिसूचक 2726मा आएर थामियो, तर अर्कोतिर रमाइलो कुरा के छ भने बजार यति धेरै घट्दा पनि कारोबार रकम भने 14 अर्ब रुपियाँभन्दा माथि नै रह्यो। अब यसले के संकेत गर्छ होला त?
सिधा कुरा हो, बजार घट्नु तर कारोबार बढ्नुको एउटै संकेत हुन्छ। लगानीकर्ताहरूले नाफा बुक गरिरहेका छन्, मतलब हालै कमाएको नाफालाई सुरक्षित गर्न धमाधम सेयर बेचिरहेका छन्।
ल, अब अलिकति गहिराईमा जाउँ र बजारको मुडलाई अझै बुझ्ने कोसिस गरौँ।
आजको बजारको कथा त यो तथ्याङ्कले छर्लङ्गै पार्छ। सोच्नुहोस् त, जम्मा 34वटा कम्पनीको मूल्य बढ्यो भने घटेर राताम्य हुने कम्पनीहरूको सङ्ख्या 224 थियो। यो अन्तरले नै देखाउँछ कि बिक्रीको चाप कति जबरजस्त थियो।
अब प्रश्न उठ्छ, बजार किन यसरी घट्यो त? यसको पछाडि कुनै एउटा मात्र कारण छैन। हेर्नुहोस्, एकातिर सबलाई नाफा बुक गर्ने हतारो थियो, अर्कोतिर बजारको संरचना नै कमजोर देखिँदै थियो, मतलब लोवर हाई र लोवर लो बनाउँदै थियो। यो सबैको संयुक्त असर हो।
अब प्राविधिक विश्लेषण गर्नेहरूका लागि त आजको संकेत एकदमै प्रष्ट थियो। चार्टहरूले के भन्दै थिए त?
मुख्य तीनवटा सूचकले एउटै कुरा भन्दै थिए, बिक्री। सुपर ट्रेन्डले सेल सिग्नल दियो, एमएसिडीले बजारको गति तलतिरै छ भन्ने देखायो, अनि ए बाई डी लाइनले त खरिदकर्ताभन्दा बिक्रीकर्ता कैयौँ गुणा हावी छन् भनेर पुष्टि नै गरिदियो।
प्राविधिक भाषामा यस्तो अवस्थालाई डिस्ट्रिब्युसन भनिन्छ। सजिलो भाषामा भन्नुपर्दा यो त्यो समय हो जब ठूला खेलाडी, जसलाई स्मार्ट मनी पनि भनिन्छ, उनीहरूले मूल्य बढेको बेला पारेर आफ्नो सेयर बेच्छन् र नाफा कमाउँछन्।
ल, यति धेरै बिक्री भइरहँदा पनि कुन कुन स्टकमा चाहिँ सबैभन्दा बढी हलचल देखियो त? पैसा कता गइरहेको थियो?
सबैभन्दा बढी कारोबार हुनेमा परे राधी विद्युत, एसवाई प्यानल, आँखु खोला हाइड्रोपावर, न्यादी ग्रुप अनि बन्दीपुर केबल कार। यी कम्पनीहरूमा आज सबैभन्दा धेरै पैसाको चलखेल भयो। हेर्नुहोस् त, लगानीकर्ताको ध्यान कतातिर केन्द्रित रहेछ।
अब आजको दिन त यस्तो रह्यो, प्रश्न यो हो कि भोलिको लागि के कुरामा ध्यान दिने त?
सबैभन्दा पहिले त आज जुन स्टकहरूमा सबैभन्दा बढी कारोबार भयो तिनैमा नजर राख्नुपर्छ। राधी, एसवाई प्यानल, आँखु खोला जस्ता कम्पनीहरू, किनभने यिनीहरूमा धेरै तरलता हुन्छ र यिनको चालले बजारको आगामी दिशाबारे केही सङ्केत दिन सक्छ।
तर अगाडि बढ्नुभन्दा पहिले एउटा एकदमै महत्त्वपूर्ण कुरा। यहाँ देखाइएको जानकारी केवल शैक्षिक उद्देश्यको लागि मात्र हो। यसलाई कुनै पनि हालतमा खरिद बिक्रीको सल्लाहको रूपमा लिनु हुँदैन है।
ल त, यो सबै विश्लेषणपछि अब मनमा एउटा प्रश्न उठ्छ, भोलिको बजारले खरिद गर्ने मौका देला कि बिक्रीको यो चाप अझै जारी रहला? यो त भोलि नै थाहा हुनेछ।